नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। नागरिकको पहुँचमा स्वास्थ्य सेवा पुर्याउन सरकार गम्भीर बन्नुपर्ने राष्ट्रपतिको भनाई। तथ्यपरक नीति नभएको स्वास्थ्य मन्त्रीको गुनासो।
हाम्रा प्रयासहरूलाई मार्गदर्शन गर्दछ।
लगानी भित्र्याउन कानुनी जटिलता रहेको प्रधानमन्त्री सहित शीर्ष नेताको स्वीकारोक्ति। अर्थतन्त्र कमजोर हुनुको कारण आन्तरिक। सहकारी ठगी प्रकरण सत्तारूढ र प्रतिपक्षी सांसदले आज आरोप प्रत्यारोप। 47 सालदेखिकै सम्पत्ति छानबिन गर्न सबै दल सकारात्मक। काठमाडौँमा आज वायु प्रदूषणको स्तर अत्यन्तै अस्वस्थकर अवस्थामा। राजधानी प्रदूषित सहरमा विश्वकै नम्बर 1 स्थानमा। र भोजपुरको विकट किमालुङमा सुविधा सम्पन्न शिशु जन्म केन्द्र सञ्चालनमा, शिशु र मातृमृत्यु जोगाउने विश्वास।
हामी चाहिँ सञ्चालन गर्छौँ।
खबरको सिलसिला प्रारम्भ गरौँ राष्ट्रपति पौडेलको भनाइ सम्बन्धी प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले सबै नागरिकको पहुँचमा स्वास्थ्य सेवा पुर्याउन सरकार गम्भीर बन्नुपर्ने बताएका छन्। आज नेपाल स्वास्थ्य अनुसन्धान परिषदको 33औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उनले संविधानले प्रत्येक नागरिकको पहुँचमा आधारभूत स्वास्थ्य सेवा पुग्ने गरी व्यवस्था गर्नको लागि प्राथमिकता दिएको बताउँदै संविधानको प्राथमिकतालाई कार्यान्वयनमा ल्याउनेतर्फ सरकारको ध्यानाकर्षण गराएका हुन्।
वातावरणीय स्वास्थ्य र जलवायु परिवर्तन, सर्ने तथा नसर्ने रोग अनुसन्धानका तथा सम्बन्धित विषयका व्यक्तिहरूसँग छलफल गर्नेछौँ। कर्मण्येवाधिकारेमा फलेषु कदाचन व्यक्तिमा गरिएको जानकारी गराउन चाहन्छु।
राष्ट्रपति पौडेलले सरकारले स्वास्थ्य अनुसन्धानमा लगानी बढाउन र नवप्रवर्तनलाई प्रोत्साहित गर्नु
सम्मेलनमा प्रत्येक दिन 5000 जनसङ्ख्या हुन्छौँ। यस विषयमा पनि यो सम्मेलनले विभिन्न सत्रमा छलफल गर्नेछौँ।
स्वास्थ्य क्षेत्रले विभिन्न राष्ट्रिय एवं अन्तर्राष्ट्रिय दस्तावेजहरूद्वारा निर्दिष्ट लक्ष्य तथा दिशाहरूको आधारमा अवलम्बन गरेका स्वास्थ्य क्षेत्रका लक्ष्यहरू प्राप्त गर्न नेपाल सरकारले स्वास्थ्य अनुसन्धानमा लगानी बढाउन र नवप्रवर्तनलाई प्रोत्साहित गर्नु जरुरी छ।
जरुरी रहेको बताए।
चलाउनेछौँ। नेपालको वित्तीय स्वास्थ्य प्रणाली लगायतका प्रवर्तन।
राष्ट्रपति पौडेलले अनुसन्धानका निष्कर्षलाई व्यावहारिक समाधानमा रूपान्तरण गर्न शैक्षिक संस्था, उद्योग र सरकारबीचको सहकार्यलाई पनि बढावा दिनुपर्ने सुझाव समेत दिए। कार्यक्रममा उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले स्वास्थ्य क्षेत्रमा तथ्यपरक नीति निर्माण गर्न र दिगो विकासका लक्ष्यहरू हासिल गर्न अनुसन्धानको महत्त्वपूर्ण भूमिका हुने बताए।
स्वास्थ्य क्षेत्रमा तथ्यपरक नीति निर्माण गर्न र दिगो विकासका लक्ष्यहरू हासिल गर्न अनुसन्धानको महत्त्वपूर्ण भूमिका रहेको कुरा सर्वविदितै छ। स्वास्थ्य अनुसन्धानले महत्त्वपूर्ण तथ्य प्रमाणका आधारमा विश्वव्यापी स्वास्थ्य चुनौतीहरूको सामना गर्दै दिगो विकासका लक्ष्य प्राप्ति गर्न हाम्रा प्रयासहरूलाई मार्गदर्शन गर्दछ।
उपप्रधानमन्त्री यादवले स्वास्थ्य अनुसन्धानले हामीलाई उदयमान स्वास्थ्य क्षेत्रका नयाँ प्रविधि र समस्याहरू पहिचान गरी समयमै सम्भावित विकल्पहरू आकलन गर्न सक्षम बनाउने विश्वास प्रकट गरे। स्वास्थ्य क्षेत्रको विकास बिना समृद्धि, समाजवाद र विकासको कल्पना गर्न नसकिने उनको भनाइ छ। दिगो विकासका लक्ष्यहरू प्राप्तिको लागि स्वास्थ्य र जनसङ्ख्या सम्बन्धी अनुसन्धान र नवप्रवर्तन नारासहित 2 दिन चल्ने सम्मेलनमा देश तथा विदेशबाट 1000 भन्दा बढी स्वास्थ्य तथा जनसङ्ख्या क्षेत्रका अनुसन्धानकर्ता तथा अध्येता सहभागी थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार र निजी क्षेत्रबाट हुने लगानीलाई वृद्धि गर्नुका साथै लगानीलाई उचित ढङ्गले प्राथमिकीकरण गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघको 58औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले लगानी सम्मेलनलाई प्रभावकारी र परिणाममुखी बनाउन सरकार ठोस गृह कार्य र तयारीसहित अगाडि बढेको जिकिर गरेका हुन्।
उत्कृष्ट ठहरिएका जिल्ला नगर समूहको क वर्गबाट बढी अङ्क प्राप्त गरी यस वर्ष उत्कृष्ट क वर्गको समूह रहेको उद्योग सङ्गठन मोरङलाई
प्रधानमन्त्री दाहालले देशमा लगानीको वातावरण निर्माण गरी लगानी भित्र्याउन नीति, कानून, सोच, संरचना र कार्यशैलीमा धेरै चुनौती र सीमाहरू रहेको स्वीकार गरे।
यहाँहरूले पनि तालीबाट उहाँलाई बधाई अनि धन्यवाद ज्ञापन गर्नुहुन्छ भन्ने हामी अपेक्षा लिएका छौँ। उद्योग सङ्गठन मोरङ
राष्ट्रिय आकांक्षा र आवश्यकता अनुरूप अर्थतन्त्रले अपेक्षित प्रगति लिन नसकेको उनको भनाइ थियो।
जिल्ला नगर समूहको क वर्गमा उत्कृष्ट ठहरिएको छ। हरिकान्त सिंह केपीज्यू, श्री खगेन्द्र प्रसाद शर्माज्यू, त्यस्तै एसियन पेन्ट्स भारतीय टेलिफोन निर्माणका प्रतिनिधिज्यूहरूलाई पनि उच्च अनुरोध छ।
कार्यक्रममा पूर्व प्रधानमन्त्री झलनाथ खनालले देश औद्योगिकरण हुन नसक्नुको कारण पहिचान गरी देशलाई आधुनिक र औद्योगिक मुलुकमा रूपान्तरण गर्न आवश्यक रहेको बताए।
ग्लोबल आइएमई ब्याङ्क लिमिटेड र ग्लोबल आइसक्नु भएको छ, उहाँलाई पनि ग्लोबल आइएमई ब्याङ्क लिमिटेड छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले निजी क्षेत्र मैत्री ऐन, कानुन नबनेसम्म
श्री हरिकान्त सिंह बेदीज्यू।
Business manager हुनुहुन्छ उहाँ।
देश बन्न नसक्ने बताए।
त्यस्तै requesting the President Designate of CII, Mr.
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष Chandraprasad ढकालले पछिल्लो 2 वर्षमा निजी क्षेत्रले काम गर्न नपाउँदा न्यून आर्थिक वृद्धि भएको बताए।
Sajeev Puri, to kindly grace us with your managed remarks. May I have the pleasure of inviting you to the podium for your remarks, sir.
देशको अर्थतन्त्र कमजोर हुनुमा बाह्य नभई आन्तरिक कारण नै प्रमुख रहेको उनको भनाइ थियो।
उत्कृष्ट ठहरिएका जिल्ला नगर समूहको क वर्गबाट।
प्रतिनिधि सभा बैठकमा सहकारी ठगी प्रकरण सत्तारूढ र प्रतिपक्षी सांसदले आज आरोप प्रत्यारोप गरेका छन्। आजको प्रतिनिधि सभा बैठकमा नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले आफूहरूले सहकारी ठगी प्रकरणमा आफूहरूले कसैलाई दोषी करार नगरेको बताए।
यहाँहरूलाई बोल्ने अवसर पनि प्राप्त भएको छ, जसलाई हामीले प्रयोग भर्खरै गरिसकेका।
सहकारीको सदस्य नभएको संस्थाले पैसा लिन नपाए पनि लगिएको भन्दै उनले यसको संसदीय समिति बनाएर छानबिन गर्नुपर्ने कंग्रेसको माग कसैलाई फसाउन नभएको उल्लेख गरे। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका सांसद सूर्य थापाले नेपाली कंग्रेसले सहकारीको विषयलाई लिएर उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई खेद्नु उचित नभएको बताए। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सहकारीको विषयलाई सत्ता दाउपेचको विषय बनाउनु नहुने बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले सहकारी ठगी प्रकरणको छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने उल्लेख गरे। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले माग गरे अनुसारको सहकारी ठगी प्रकरणको छानबिन गर्न संसदीय समिति बनाउन माग गरे। सांसद पाण्डेले दोषीलाई उम्काउने गरी नभई कारवाही गर्ने गरी छानबिन गर्नुपर्ने स्पष्ट पारे। प्रतिनिधि सभाको बैठक आगामी वैशाख 2 गतेसम्मको लागि स्थगित भएको छ। आज बुधबार बसेको प्रतिनिधि सभा बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणको लागि संसदीय छानबिन माग राखेको थियो। दलगत प्रतिनिधित्वको आधारमा सांसदहरूले आकस्मिक समयमा समसामयिक विषयमा आआफ्नो धारणा समेत बैठकमा राखेका थिए। नेताहरूले बोलिसकेपछि सभामुख देवराज घिमिरेले शून्य समय प्रारम्भ गरेसँगै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदहरूले उभिएर बैठक अवरुद्ध गरेका हुन्। लगतै प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरू पनि उभिएर सहकारी पीडितलाई न्याय दे लगायतका नाराबाजी समेत गरेका थिए। त्यसपछि सभामुख घिमिरेले आगामी बैठक 2081 साल वैशाख 2 गते आइतबार बिहान 11 बजे बस्ने गरी आजको बैठक स्थगित भएको जानकारी दिए। काठमाडौँमा आज वायु प्रदूषणको स्तर अत्यन्तै अस्वस्थकर अवस्थामा पुगेको छ। स्विजरल्यान्डको आइक्यू एयरका अनुसार आज बिहान 8:45 बजेसम्म काठमाडौँ वायु प्रदूषणको हिसाबले विश्वमै पहिलो स्थानमा पुगेको हो। आइक्यू एयरका अनुसार काठमाडौँको एयर क्वालिटी इन्डेक्स AQI आज 247 पुगेको हो। AQI 200 भन्दा माथि पुग्नुलाई अत्यन्तै अस्वस्थकर मानिन्छ। AQI अनुसार ललितपुरको खुमलटार क्षेत्रको हावा निकै विषाक्त देखिएको छ। काठमाडौँको रत्नपार्क क्षेत्रको वायु प्रदूषणको अवस्था 198.87, किर्तिपुर क्षेत्रको 185.82, भक्तपुरको AQI 184.21 रहेको छ। सुखायाम सुरु भएसँगै जंगलमा लागेको डढेलो, पर्याप्त वर्षा नहुनु, काठमाडौँको धुलामे सडक, फोहोर जलाउने लगायतको कारण नेपालमा प्रदूषण बढेको हो। प्रदूषणबाट जोगिन आवश्यक नपरी घर बाहिर नजाने, जानै परे मास्क लगाउने, पुरा शरीर ढाक्ने कपडा लगाउने, सरसफाईमा ध्यान दिने लगायतका सुझाव चिकित्सकले दिएका छन्। काठमाडौँपछि पाकिस्तानको लाहोरको 207 र भारतको नयाँ दिल्लीको 203 AQI रहेको छ। आइक्यू एयरका अनुसार 150 सम्मको AQIलाई सन्तोषजनक, 150देखि र 200 सम्मको अस्वस्थ र 301देखि 500 सम्मलाई आपतकालीन अवस्था मानिन्छ। वायु प्रदूषणले श्वास प्रश्वास प्रणालीका अङ्गहरू नाक, मुख, घाँटी, श्वास प्रश्वास नली र फोक्सोमा असर गर्ने भएकाले सतर्कता अपनाउन स्वास्थ्यकर्मीले आग्रह गरेका छन्। पछिल्लो एक साताको अवधिमा 30 जिल्लामा डढेलो फैलिएको छ। विगत एक साताको अवधिमा 112 स्थानमा डढेलो लागेको छ, जसको कारण वायुमण्डलमा धुवाँ र धुलोको फैलावट बढेको र वायु प्रदूषित हुन पुगेको बताइएको छ।
मिटर ब्याज पीडितसँग उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको छलफल भएको छ। प्रदेश स्तरीय सुरक्षा गोष्ठीको लागि जनकपुरमा रहेका मन्त्री लामिछानेले पीडितसँग छलफल गरेका हुन्। छलफलमा मन्त्री लामिछानेले समस्याको दीर्घकालीन समाधानको लागि बनेका दोस्रो आयोगले भर्खरै काम थालेको, जिल्ला स्तरमा अनुचित लेनदेनसँग सम्बन्धित आवेदन आयोगले पुनः माग्ने र घटनाको प्रकृति र वर्गीकरण अनुसार क्रमशः सबै पीडितले न्याय पाउने आश्वासन दिएका छन्। घटना विशेष अध्ययन गरी आयोगले निष्कर्ष दिने भएकाले केही समय धैर्य गर्न पनि आग्रह उनको थियो। छलफलमा पीडित पक्षले साहुकारको एकलौटी दाबीको आधारमा दायर रिट अनुसार अदालतको आदेश मुताबिक आफूहरूमाथि भइरहेको धरपकड रोक्न माग गरेका छन्। पुरानो आयोगले समय अभावको कारण टुङ्ग्याउन नसकेका निवेदन नयाँ आयोगलाई हस्तान्तरण गरिनुपर्ने माग समेत उनीहरूले राखेका छन्। पुराना निवेदन उप कारबाही प्रक्रिया अगाडि बढाउने बहानामा इलाका प्रहरी कार्यालय र प्रहरी चौकीले पीडितको इच्छा बेगर जबरजस्त मिलापत्र गराउने काम भइरहेको बारे पनि उनीहरूले गृहमन्त्रीको ध्यानाकर्षण गराएका थिए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रदेशहरूमा विद्यमान सत्ता समीकरण अनुसार सरकार निर्माण हुने कुरामा कुनै कानुनी बाधा नरहेको दावी गरेका छन्। आज सिन्धुलीमा पत्रकारसँग कुरा गर्दै उनले सत्ता समीकरणकै पक्षमा सबै प्रदेशमा सरकार गठन हुने बताएका हुन्। महासचिव पोखरेलले देश सङ्कटकै अवस्थामा रहेकाले विकास र सुशासनका माध्यमबाट समृद्धितर्फ लैजानुपर्ने बताए।
नयाँ समीकरण अन्तर्गतका प्रदेश सरकार निर्माण गर्न बाँकी छ। कोशी प्रदेश र सुदूरपश्चिमी पश्चिम प्रदेशमा मलाई लाग्दछ अब 2-4 दिनमा ती दुवै ठाउँमा नयाँ समीकरण अन्तर्गतका प्रदेश सरकारहरू निर्माण हुनेछन्। स्वाभिमान र राष्ट्रियतालाई पुनः उजागर गर्नुपर्नेछ र विकास र समृद्धिको दिशा सही बाटोमा लिएर जानुपर्नेछ।
महासचिव पोखरेलले आगामी निर्वाचनमा नेकपा एमाले ठूलो र बलियो दल बन्ने दावी समेत गरे। उनी नेकपा एमाले सिन्धुलीको 8औं जिल्ला अधिवेशनको उद्घाटन गर्न सिन्धुली पुगेका हुन्। निर्वाचन आयोगले आगामी वैशाख 15 गते हुने उपनिर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित र सुरक्षित वातावरणमा सम्पन्न गर्न आजदेखि सम्बन्धित क्षेत्रमा निर्वाचन आचार संहिता लागू गरेको छ। आयोगमा रहेको उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको बैठकको सिफारिस समेतको आधारमा प्रतिनिधि सभाको इलाम क्षेत्र नम्बर 2 र बझाङको प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 मा आचार संहिता लागू भएको हो। निर्वाचन आचार संहिता 2079 को दफा 42 बमोजिम आचार संहिताको पालना तथा राजनैतिक दल तथा उम्मेद्वारले गर्न पाउने निर्वाचन खर्चको सम्बन्धमा नेपाल प्रहरी, अन्य सुरक्षा निकाय, कुनै कार्यालय वा व्यक्ति मार्फत आवश्यक सूचना र विवरण लिई तत्काल कारवाही गर्न निर्देशन दिएको छ। यसैगरी राजनैतिक दल, उम्मेद्वार, दलको भातृ संगठन तथा सम्बन्धित व्यक्तिले पालना गर्नुपर्ने आचरण जुलुस, आमसभा, कोण सभा, बैठक वा भेला सम्बन्धी विषय, सवारी साधनको प्रयोग र सञ्चार माध्यमको प्रयोग सम्बन्धी विषय र निर्वाचन खर्च सम्बन्धी विषयमा दैनिक विवरण लिन भनिएको छ। आयोगमा रहेको उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको बैठकले निर्वाचन सुरक्षा व्यवस्थाको सम्बन्धमा पनि तयारी समीक्षा गरेको आयोगले जनाएको छ। प्रतिनिधि सभा अन्तर्गत इलाम क्षेत्र नम्बर 2 र प्रदेशसभा अन्तर्गत बझाङ 1 कमा वैशाख 15 गते उपनिर्वाचन हुँदैछ। राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचन आज हुँदैछ। संघीय संसद भवन नयाँ बानेश्वरमा दिउँसो 1:15 बजे बस्ने बैठकले निर्वाचन प्रक्रिया अघि बढाउनेछ। राष्ट्रिय सभा उपाध्यक्षको लागि सत्तारूढ दलहरूले कपिलवस्तुकी नेकपा एमालेकी सांसद विमला घिमिरेलाई अघि सारेका छन्। आज बस्ने राष्ट्रिय सभा बैठकमा सांसद भगवती न्यौपानेलाई निर्वाचित गरियोस् भनेर प्रस्ताव प्रस्तुत गर्नेछन्। त्यस्तै राष्ट्रिय सभा उपाध्यक्षको लागि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले काठमाडौँकी विष्णुदेवी पुडासैनीलाई अघि सारेको छ। उनलाई निर्वाचित गरियोस् भनेर दुर्गा गुरुङले प्रस्ताव प्रस्तुत गर्नेछिन्। संविधानले राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षमध्ये एकजना महिला हुने गरी निर्वाचन गर्नुपर्ने व्यवस्था गरेको छ। निर्वाचित अध्यक्ष पुरुष रहेकाले संवैधानिक व्यवस्था बमोजिम दलले उम्मेदवारी दिँदा उपाध्यक्ष पदमा महिला मात्रै उम्मेद्वार हुनेछन्। राष्ट्रिय सभामा हाल 58 सदस्य रहेका छन्। नेकपा माओवादी केन्द्रका 17, नेपाली कंग्रेसका 16, नेकपा एमालेका 10, नेकपा एकीकृत समाजवादीका 8, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनमोर्चाका 1-1 तथा 2 जना मनोनित सदस्य रहेका छन्। सत्ता गठबन्धनमा नेकपा एमालेलाई उपाध्यक्ष दिने सहमति भएको छ। गठबन्धनमा सहभागी दलको 37 मत छ, जुन बहुमतको लागि पर्याप्त हुनेछ। कर्णाली प्रदेशका नवनियुक्त मुख्यमन्त्री यामलाल कौडेलले पद तथा गोपनीयताको शपथ आज हुने भएको छ। प्रदेश प्रमुखको कार्यालयले दिएको जानकारी अनुसार कौडेललाई प्रदेश प्रमुख तिलक परियारले बुधबार दिउँसो 3 बजे पद तथा गोपनीयताको शपथ गराउने तय भएको हो। आज मुख्यमन्त्रीले मात्र शपथ लिने र मन्त्री परिषद विस्तार नहुने बताइएको छ। कौडेल नेकपा एमालेका सभामुख सहित 10, नेकपा माओवादी केन्द्रका 13 र नेकपा एकीकृत समाजवादीका 1 गरी 24 जना सांसदको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। गत बुधबार मुख्यमन्त्री राजकुमार शर्माले पदबाट राजीनामा दिएपछि प्रदेश प्रमुख तिलक परियारले 7 दिनको समय दिएर नयाँ सरकार गठन गर्न आह्वान गरेका थिए। 40 सदस्यीय प्रदेशसभामा सरकार बनाउन चाहिने आवश्यक संख्या 21 हो। सत्ता गठबन्धनको पक्षमा सभामुख सहित 24 जना प्रदेशसभा सदस्य रहेका छन्। गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीको नियुक्ति बदर गर्नका लागि नेपाली कंग्रेसका सुरेन्द्र राज पाण्डेले सर्वोच्च अदालतमा दायर गरेको रिटको आज सुनवाई हुँदैछ। बहुमत पुर्याउन सभामुखको समेत गणना गरिनु असंवैधानिक रहेको भन्दै पाण्डेले मंगलबार सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। पाण्डेले दायर गरेको रिट सर्वोच्चका न्यायाधीश विनोद शर्माको एकल इजलासमा पेशी तोकिएको छ। रिटमा अधिकारीको नियुक्ति खारेज गरेर आफूलाई मुख्यमन्त्री पदमै निरन्तरता दिन अन्तरिम आदेशको माग गरिएको छ। रिटमा गण्डकीमा मुख्यमन्त्री बन्न 31 जना प्रदेशसभा सदस्यको समर्थन चाहिने भए पनि अधिकारीले सभामुख र स्वतन्त्र प्रदेशसभा सदस्यको संख्या समेत जोडेकाले त्यो असंवैधानिक हुने दावी छ। प्रदेश प्रमुख डिल्लीराज भट्टले अधिकारीलाई आइतबार मुख्यमन्त्री पदमा नियुक्त गरेका थिए। माओवादीबाट सभामुख रहेका कृष्ण धितालको हस्ताक्षर समेत मुख्यमन्त्री बनाउन प्रयोग गरिएको थियो। एमालेका 22, माओवादीका सभामुख सहित 8 र स्वतन्त्र सांसद राजीव गुरुङ, दीपक मनाङ्गे सहित 31 सांसदको समर्थन रहेको छ। डोल्पाको ठुली भेरी नगरपालिका 4 मस्टा सामुदायिक वनमा आगो निभाउने क्रममा घाइते भएका 4 जना सैनिक मध्ये 3 जनाको मृत्यु भएको छ। ज्यान गुमाउनेमा जुम्लाको तातोपानीका हेमन्त रावल, काभ्रेका केशव बहादुर मगर र हुम्लाका आशिष बुढा रहेका छन्। घाइते विजय कोइरालाको उपचार जारी छ। चैत 25 गते ठुली भेरी नगरपालिका 4 मा रहेको तिप्ला मस्टा भवानी सामुदायिक वनमा लागेको डढेलो निभाउने क्रममा देवीदत्त ग्लुमका 4 सैनिकहरू घाइते भएका थिए। तत्कालै उनीहरूलाई उद्धार गरी उपचारको लागि जिल्ला अस्पताल डोल्पा पुर्याएको थियो। त्यहाँ प्राथमिक उपचारपछि उपचारका लागि काठमाडौँ ल्याउने तयारी हुँदै गर्दा जुम्लाको तातोपानी गाउँपालिका 4 का 24 वर्षीय राउतको मृत्यु भएको थियो। अन्य 3 जनालाई भने थप उपचारको लागि नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँको कृतिपुर स्थित बर्न अस्पताल ल्याइएको थियो। जसमध्ये जमदार जर्गा मगर र सिपाही बुढाको मंगलबार निधन भएको नेपाली सेनाले जनाएको छ। घाइते कोइरालाको भने कृतिपुर अस्पतालमै उपचार भइरहेको छ। नेपाली सेनाका अनुसार आगलागी नियन्त्रणको लागि 800 स्थानमा 12,500 सैनिक परिचालन भएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। अर्घाखाँचीको पाणिनीमा भएको स्कर्पियो जीप दुर्घटनामा एकजना बालकको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। दुर्घटनामा भूमिका स्थान नगरपालिका 8 किम डाँडाका 6 वर्षीय आरम्भ छेत्रीको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा भूमिका स्थान किम डाँडाका 34 वर्षीय ईश्वरी छेत्री, 30 वर्षीय सम्झना छेत्री, 2 वर्षीय इभान्सी छेत्री, पोखरा उपमहानगरपालिका 12 हस्पिटल चोक बस्ने 30 वर्षीय सविता अधिकारी, 15 वर्षीय प्रज्वल कौडेल, 42 वर्षीय गीता कौडेल, 10 वर्षीय जेसन बसेत घाइते भएका छन्। घाइतेहरूको अर्घाखाँची अस्पतालमा उपचार भइरहेको छ। सुपा देउराली दर्शन गरी पोखरा जाँदै गरेको ग 3 च 4574 नम्बरको जीप पाडिनी 8 कोलडाँडाको ओह्रालोमा 150 मिटर तल खसेर दुर्घटनामा परेको हो।
सर्लाहीको बागमती नगरपालिकाका प्रमुख भरत कुमार थापा विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज विशेष अदालत काठमाडौँमा उनी विरुद्ध मुद्दा दायर गरेको हो। अख्तियारले 5 करोड 33 लाख रुपैयाँ अवैधानिक तरिकाले कमाएको दावी गरेको छ। प्रमुख थापा भरत ताल बनाएर चर्चामा आएका थिए। थापाले 2074 असोजदेखि 2079 माघसम्मको अवधिमा 7 करोड 86 लाख 50 हजार वैध तरिकाले कुल आम्दानी गरेको र यही अवधिमा 13 करोड 20 रुपैयाँ लगानी तथा खर्च गरेको अख्तियारले जनाएको छ। कुल आयात तथा लगानी र खर्च बीचको तादाम्यता नमिलेको 5 करोड 33 लाख 53 हजार रुपैयाँ अवैध तरिकाले आम्दानी गरेको देखिएको आरोपपत्रमा उल्लेख छ। अख्तियारले थापालाई सोही रकम बराबर बिगो कायम गरी जरिवाना, सजाय तथा सम्पत्ति असुल उपर गर्न माग दावी गरेको छ। थापाले सार्वजनिक सेवामा बहाल रहँदा अवैध तरिकाले कमाएको सम्पत्ति श्रीमती रेशमी कुमारी घिमिरे, भाइ राम थापा र बुहारी गरिका राउतको नाममा समेत राखेको भन्दै अख्तियारले जफत गर्न माग गरेको छ। भोजपुरको सडानन्द नगरपालिका 9 केमालुङमा सुविधा सम्पन्न शिशु जन्म केन्द्र बर्थिङ सेन्टर निर्माण भएको छ। भौगोलिक रूपमा विकट मानिने यो स्थानमा 1 करोड लागतमा पातुरी माया शिशु जन्म केन्द्र भवन निर्माण भएपछि स्थानीयवासी उत्साहित भएका छन्।
भोजपुरको सडानन्द नगरपालिका 9 किमालुङमा सुविधा सम्पन्न पातुरी माया शिशु जन्म केन्द्र भवन निर्माण भएको छ। भौगोलिक विकटताको कारण स्वास्थ्य सेवा लिन छिमेकी जिल्ला सङ्खुवा सभा जानुपर्ने बाध्यतामा रहेका स्थानीय आफ्नै ठाउँमा सुविधा सम्पन्न आवश्यक उपकरण सहितको शिशु जन्म केन्द्र स्थापना भएसँगै उत्साहित भएका छन्। दुर्गम मानिने स्थानमा स्वास्थ्य भवन निर्माणले उनीहरू खुसी भएका हुन्।
हामीलाई चाहिँ टाढो जानु पर्दैन होला भन्ने एउटा आशा छ। अब यसले पक्कै पनि होइन हाम्रो खर्च सेभ गर्छ होला। हामी आम मानिसको चाहिँ अब यहाँको जनसर्वसाधारणलाई चाहिँ यसले चाहिँ धेरै नै सहयोग पुर्याउँछ भन्ने चाहिँ हामीमा विश्वास छ।
गाउँघरका छिमेकीहरू चाहिँ एउटा डेलिभरी गर्नुको लागि कोही खाँदबारी, दिङ्ला खाँदबारी हुँदै धरानसम्म पुऱ्याउनु पर्ने अवस्था थियो। तर जब यो बर्थिङ सेन्टर भइसकेपछि चाहिँ उहाँहरूले सहजै स्वास्थ्यको सेवा पहुँचमा पाउनेछन् र जसको निमित्त चाहिँ हामीले योभन्दा पूर्वदेखि नै हाम्रो फाउन्डरहरूसँग कनेक्सन गरिरहेका छौँ, कुराकानी भइरहेछन्।
सरकारले यहाँनिर प्राविधिक चाहिँ एउटा जस्तै मेसिनहरू तपाईँले देख्नुभयो होला, भित्र अब सबै बेडसिट हेर्नुभयो होला, सम्पन्न संस्थाले गरिदिनु भएको छ। योलाई चाहिँ कसरी सञ्चालन गर्ने भन्ने कुरो चाहिँ अब सरकारले पनि अलिकति चाहिँ हेरिदिनु पर्यो।
नेपाल helping education foundation of नेपालको अनुदानमा 1 करोड लागतमा शिशु जन्म केन्द्रको स्थापना गरिएको हो। शिशु केन्द्र निर्माणको लागि जर्मनीका 2 र स्विजरल्यान्डको 1वटा संस्थाको आर्थिक सहयोग रहेको छ। 7वटा कोठा रहेको केन्द्रमा आवश्यक पर्ने सम्पूर्ण आधुनिक स्वास्थ्य उपकरण जडान गरिएको छ। यहाँबाट स्थानीय नागरिकले सहज रूपमा सेवा लिन सक्ने जनाइएको छ।
बर्थिङको लागि चाहिँ अब अपरेसनदेखि लिएर सबै मेसिन राखिदिएको छ। अब नर्मल जेनरल पेसेन्टको लागि सबै चिज राखिदिएको छ। मसाजदेखि लिएर साउनादेखि राखिदिएको छ। त्यसमा अब मोनिटर, अब पेसेन्टको लागि त्यो मोनिटर राखिदिएको छ, अल्ट्रासाउन्ड राखिदिएको छ।
भौगोलिक रूपमा विकट रहेको यो स्थानमा सुविधा सम्पन्न शिशु जन्म केन्द्र स्थापनाले सडानन्द नगरपालिका वडा नम्बर 9, 10, 8 र 3 का नागरिकले सहज सेवा पाउने भएका हुन्। आधुनिक उपकरण सहितको शिशु जन्म केन्द्र सञ्चालनको लागि जनशक्तिको व्यवस्थापन भने सडानन्द नगरपालिकाले गर्ने भएको छ। नवनिर्मित शिशु जन्म केन्द्र भवनलाई नेपाल सरकार माताहात ल्याएर पूर्ण स्वामित्व लिएर जनशक्ति व्यवस्थापन गरेर सञ्चालनमा ल्याउने नगरपालिकाको भनाइ छ।
जुन सुविधा सम्पन्न बर्थिङ सेन्टर बनेको छ, यो बर्थिङ सेन्टरलाई सञ्चालन गर्ने कुरामा आवश्यक पर्ने जनशक्ति र पछि चाहिँ अरू अरू खालका व्यवस्थापनका कुराहरू पनि हुन्छन्, त्यसलाई पूर्ण स्वामित्वको रूपमा नगरपालिकाले लिएर ग्रहण गरेर हामी चाहिँ सञ्चालन गर्छौँ।
यहाँ शिशु जन्म केन्द्र स्थापनाको लागि आफ्नी आमाको नाममा स्थानीय सुभाष तामाङले निशुल्क 1 रोपनी जग्गा प्रदान गरेका छन्। उनकै आमा पातुरी मायाको नामबाट शिशु केन्द्रको नामाकरण गरिएको हो।
यहाँ गत मङ्सिर महिनाबाट भवन निर्माणको काम थालनी गरिएको थियो। युवराज विष्ट, भोजपुर।
सुनसरीको चतरामा मंगलबारबाट 12 वर्षे पिण्डेश्वर पूर्ण महाकुम्भ मेला सुरु भएको छ। पूर्ण महाकुम्भ मेलाको राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गरेका हुन्। कार्यक्रममा सम्बोधन गर्दै राष्ट्रपति पौडेलले कुम्भ मेलाले सबै जात जाति र धर्मलाई एकै सूत्रमा बाँध्ने मात्र नभई धार्मिक पर्यटन विस्तारमा समेत टेवा पुग्ने बताए। उनले मेलाले आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन सहयोग पुग्ने विश्वास उनको थियो। राष्ट्रपति पौडेलले मेलाले धार्मिक पर्यटकीय गन्तव्यको विकास गर्ने कार्यमा योगदान पुग्ने उल्लेख गरे।
आन्तरिक तथा बाह्य पर्यटनको प्रवर्धन, विभिन्न जात जाति, धर्म, लिङ्ग र सम्प्रदायका व्यक्तिलाई एकै सूत्रमा बाँध्न सक्ने, राष्ट्रियता, राष्ट्रिय एकता, स्वतन्त्रता र सार्वभौमिकताको संरक्षण सम्वर्धन गर्न सकिने उद्देश्य राखेर आयोजना गरिएको कुम्भ मेला नेपालकै गौरव हो। गौरवपूर्ण यो अवसरलाई सदुपयोग गर्दै धार्मिक पर्यटकीय गन्तव्यको विकास गर्ने कार्यमा योगदान पुग्नेछ भन्ने मैले विश्वास लिएको छु।
कार्यक्रममा राष्ट्रपति पौडेललाई प्रथम जगद्गुरु अनन्त श्री विभूषित श्री बालसन्त मोहन शरण देवाचार्यले नागरिक अभिनन्दन गरेका थिए। पूर्ण महाकुम्भको समुद्घाटन पूर्व जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य सहित हिन्दू धर्मका गुरु तथा अगुवा सहितको उपस्थितिमा पहिलो महास्नान गरिएको छ। सुनसरीको चतरामा मंगलबारबाट सुरु पूर्ण महाकुम्भ मेला वैशाख 28 गतेसम्म चल्नेछ। महिना दिनसम्म चल्ने महाकुम्भमा शङ्कराचार्य, वैष्णवाचार्य, जगद्गुरु, साधु सन्त, महन्त र धर्माचार्य एवं विद्वानहरूबाट धार्मिक प्रवचनका साथै अनुष्ठान, हवन लगायतका विधि विधान सहितका धार्मिक कार्यक्रम आयोजना हुने आयोजक 12 वर्षे पिण्डेश्वर पूर्व महाकुम्भ मेला मूल आयोजक समिति चतरा सुनसरीले जनाएको छ। कुम्भ मेलामा नेपालभरका साथै भारत र तेस्रो मुलुकबाट समेत हिन्दू धर्मका गुरु, अनुयायी तथा भक्तजनहरू आउने आयोजकको विश्वास छ। 8 रात 9 दिनसम्म मनाइने भक्तपुरको ऐतिहासिक एवं सांस्कृतिक बिस्का जात्रा मंगलबारदेखि सुरु भएको छ। भैरवको रथमा भैरवनाथ र बेताल विराजमान गराई हनुमान ढोकाबाट ल्याएको खड्क, तरवार र निशान राखेपछि विधिपूर्वक रथ तानेर जात्रा सुरु भएको हो। रथलाई दुवैतिर डोरीले तान्ने गरिन्छ। एकातिर 6वटा र अर्कोतिर 4वटा मोटो मोटो डोरी राखेर हजारौं युवाले रथ तान्ने गर्दछन्। जात्राको पहिलो दिनलाई स्थानीय नेपाल भाषामा धोकोह बिजा इजु अर्थात् देवता रथ तल सवारी हुने भनिन्छ। जात्राको पहिलो दिन रथलाई नगरको तल्लो साइडको टोलतिर लाने भएकाले सो साइडमा 6वटा र अर्को साइडमा 4वटा मात्रै डोरी राखिने गरिन्छ। मंगलबार रथ तान्न सर्वसाधारणको ठूलो भिड लागेको थियो। नयाँ वर्ष सुरु हुनुभन्दा 4 दिन अगाडि भैरवको रथ तानेर सुरु हुने यो जात्रा मुख्य गरी चैत मसान्तमा इन्द्रध्वजा सहितको लिङ्गो उठाइन्छ। साथै वैशाख 1 गते दिनभर ल्यासिङ खेलमा लिङ्गो जात्रा मनाएर साँझ लिङ्गो ढाल्ने प्रचलन छ। बिस्केट जात्रा नेपाल सम्बत 2068 अर्थात् लिच्छवी कालभन्दा अगाडिदेखि मनाइँदै आएको र मल्ल राजा जगतज्योति मल्लले विशेष रूपमा मनाउने व्यवस्था गरेको इतिहासमा उल्लेख छ। र त्यसपछि नेपाल सम्बत 827मा राजा भूपतिन्द्र मल्ल यो जात्रा अझ व्यवस्थित गरी 8 रात 9 दिन मनाउने प्रचलन बसाएको किंवदन्ती छ। अर्घाखाँची सेतगंगाको भुतेया रह क्षेत्रमा आन्तरिक पर्यटक बढेका छन्। सेतगंगा नगरपालिका 6 को भुतेया रह क्षेत्रमा पर्यटक प्रकृतिसँग रमाउन, नयाँ कुरा सिक्न पुग्ने गरेका हुन्। पर्यटकहरू भित्रन थालेपछि गाउँमा बढ्दो बसाइसराई रोकिनेमा स्थानीय आशावादी देखिन थालेका छन्।
र यहाँको विकास, यहाँको आर्थिक विकास र हाम्रो यो पर्यटनसँग जोडेर कृषिका कुरादेखि हरेक कुरालाई अगाडि बढाउनको निम्ति हामी पक्कै पनि लाग्नेछौँ र लागि पनि रहेका छौँ। थोरै धेरै हामीले एकदमै यो अर्घाखाँची यो भूमिलाई अगाडि बढाइरहेका छौँ।
Guillaume from Belgium.
And I'm visiting now Arghakhanchi. Wow, it's so beautiful. धेरै राम्रो छ। Wow, नेपाल धेरै राम्रो छ, but this place, Arghakhanchi, really amazing. I love it. The nature is beautiful. The people are really nice. There's a lot of amazing place to visit like Stupa Deurali.
प्राकृतिक हिसाबले निकै आकर्षक भुतिया रह क्षेत्रमा करिब 40 जना विदेशी पर्यटकहरू 28 दिनको प्याकेज बनाएर बसिरहेका छन्। देश विदेशका नागरिकहरू समेतलाई उपयुक्त क्षेत्र भएकाले पूर्वाधार निर्माणमा लगानी गर्नुपर्ने जनप्रतिनिधिहरूको निष्कर्ष छ। सुन्दर मनोरम प्राकृतिक दृश्य, कलकल बगेको खोला, चारै दिशा हरियाली र सफा स्वच्छ वातावरण यो ठाउँका विशेषता हुन्। लुम्बिनीमा आएका पर्यटकलाई डमरू दह ठाडा, व्हाइट लेक, सूर्य गुफा लगायतका क्षेत्रमा पुर्याउन सके आमदनीको स्रोत समेत बढ्ने देखिन्छ। सिराहा प्रहरीले पक्राउ गरेको तस्कर मोटरसाइकल र मुख्य सामान छाडेर केही सामान मात्रै भन्सार बुझाएको आरोप लागेको छ। जिल्ला प्रहरी कार्यालय सिराहाबाट खटेको टोलीद्वारा शनिबार पक्राउ गरिएको तस्कर मोटरसाइकल र मुख्य सामान छाडेर केही सामान मात्रै भन्सार बुझाएको सीमा क्षेत्रका बासिन्दाको आरोप छ। प्रहरीले शनिबार कल्याणपुर नगरपालिका 10 स्थित रमना बङ्ठियाबाट एउटा नेपाली नम्बर प्लेट र दुईवटा भारतीय नम्बर प्लेटका मोटरसाइकल र तस्करीका अवैध सामान सहित 3 जनालाई पक्राउ गरेको थियो। भारतबाट नेपाल आउँदै गरेको 3 मोटरसाइकलमा 10 लाख रुपैयाँ बराबरको अवैध औषधि, कपडा, जुत्ता, चप्पल र कस्मेटिक लगायतका सामान बरामद गरेको थियो। सीमा क्षेत्रमा विभिन्न ठाउँमा चेक जाँच हुने गरे पनि 20 किलोमिटर यता सामान बरामद हुनुलाई शंकास्पद रूपमा हेरिएको छ। त्यसमा पनि प्रहरीले पक्राउ गरिएको मोटरसाइकल, व्यक्ति र औषधि गायब पारेर 1,88,700 बराबरको सामान मात्रै सिराहा भन्सार कार्यालयमा बुझाएको हो। घटनाको विषयमा जिल्ला प्रहरी कार्यालय सिराहाले कुनै प्रतिक्रिया दिन चाहेन। नेपाल पत्रकार महासंघ सिराहाका सचिव शिवदयाल यादवले भने प्रहरीकै संरक्षणमा सीमा क्षेत्रमा तस्करी भइरहेको बताए। अवैध सामान, मोटरसाइकल र 3 जनालाई छोडेर केही सामान प्रहरीले बेवारिसी अवस्थामा देखाएको उनको भनाइ छ। महिलालाई आत्मनिर्भर बनाउने उद्देश्यले काभ्रेको बनेपा नगरपालिकाका महिलाहरूलाई नेम ब्राइडल चुरा र ब्युटिसियन तालिम दिएको छ। बनेपा नगरपालिकाको सहयोगमा वडा नम्बर 7 मा नेम ब्राइडल चुरा र ब्युटिसियन तालिम प्रदान गरिएको हो। पछिल्लो समय नेम ब्राइडल चुरा र ब्युटिसियन सम्बन्धी सिपको माग धेरै भएकाले यस्तो किसिमको तालिम दिएको नगरपालिकाले जनाएको छ। समापन समारोहमा तालिमका प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गर्दै बनेपा नगरपालिकाका प्रमुख शान्ति रत्न शाक्यले आफूले सिकेको सिपलाई सदुपयोग गर्दै व्यवहारमा पनि लागू गरी सफल उद्यमी बन्नको लागि आग्रह गरे। महिलाहरूलाई आत्मनिर्भर बनाउनको लागि नगरपालिकाले उपप्रमुखसँग महिला कार्यक्रम अन्तर्गत विभिन्न प्रकारका तालिमहरू प्रदान गर्दै आएको बनेपा नगरपालिकाकी उपप्रमुख विमला सापकोटाले बताइन्। 7 दिने ब्राइडल नेमचुरामा ओडाका 19 जना र बेसिक ब्युटी पार्लर सम्बन्धी तालिममा 20 जना महिला सहभागी थिए। अबको पालो एभिन्युज एट बिजनेस। नेपाली बजारमा सुनचाँदीको मूल्य बढ्ने क्रम रोकिएको छैन। नेपाली बजारमा आज पनि सुनको मूल्य प्रति तोला 500 रुपैयाँले बढेको छ। मंगलबार प्रति तोला 1,36,300मा कारोबार भएको छापावाला सुन आजको लागि भने 1,36,800 निर्धारण भएको छ। त्यस्तै तेजाबी सुन सोमबार प्रति तोला 1,35,650मा कारोबार भएको महासंघले आजको लागि भने 1,36,150 निर्धारण भएको हो। यो नेपाली बजारमा अहिलेसम्मको सुनको उच्च मूल्य हो। यस्तै चाँदीको मूल्यमा पनि सामान्य वृद्धि भएको छ। अघिल्लो दिनको तुलनामा चाँदीको मूल्य तोलामा 15 रुपैयाँले बढेर 1,700 रुपैयाँ कायम भएको छ। साझा यातायातले ललितपुरको पुलचोकमा 1.1 मेगावाटको चार्जिङ स्टेशन सञ्चालनमा ल्याएको छ। मंगलबार उपप्रधानमन्त्री तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले स्टेशन उद्घाटन गरेका हुन्। सो क्रममा मन्त्री महासेठले साझा यातायातले बाँकी अन्य विद्युतीय बसहरू पनि ल्याएर सञ्चालन गर्न आवश्यक सहयोग गर्न तयार रहेको बताए।
भौतिक मन्त्रालयले दिन सक्ने भौतिक मन्त्रालयले दिने सुविधा, नेपाल सरकारले दिन सक्ने नेपाल सरकारले दिने, र यो यति महँगो डिजल पेट्रोल जो दिन प्रतिदिन महँगो भइरहेको छ त्यसलाई बिस्तारै बिस्तारै विस्थापित गरेर विद्युतीय कारहरू कसरी सञ्चालन गर्ने त्यसमा पनि हामी अब उहाँको सल्लाह मान हामी होमवर्क गर्छौँ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले साझा यातायातलाई नाफामा ल्याएर उदाहरणीय बनाउनु पर्ने बताए।
हरेक चिजमा सुविधा पुर्याउने र यसलाई नाफामा चलाउने पनि हो। साझा भनेको सुरुवातमा सबैको सहयोग सबैको भावनाबाट हुन्छ, त्यसपछि हामीले यहीँ परिचालन गरेर यसलाई परिचालन गरेर यसलाई नाफामा लाने र अरूलाई उदाहरण देखाउने पनि हो। यो कुरामा पनि हाम्रो ध्यान जान जरुरत छ। त्यो भएन भने फेरि अर्को समस्या आउँछ, तृष्णा जाग्न सक्छ र हामी फेरि सञ्चालन गर्न नसक्ने हुन्छौँ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पछिल्लो समय चार्जिङ स्टेसनमा मात्रै दैनिक 1 लाख युनिट विद्युत खपत भइरहेको भन्दै डिजेल पेट्रोल साधन विस्थापन गर्नुपर्ने बताए।
अहिले चार्जिङ स्टेसनमा मात्रै दिनमा करिब 1 लाख युनिट खपत हुँदो रहेछ दिनमा। त्यसले दिनमा करिब करिब 2 करोडको डिजल पेट्रोल चाहिँ रिप्लेस गर्छ दिनमा। यो ठुलो कुरा हो। यो साफ ट्रेन्डमा एकदमै इन्क्रिजिङ ट्रेन्डमा छ। यसले भविष्यमा हाम्रो 3, 4, 5 खरबको इम्पोर्टलाई रिप्लेस गर्नेछ। करिब 60-70% मात्रै रिप्लेसमेन्ट भयो भने पनि हाम्रो ट्रेड डेफिसिटलाई यसले ठुलो योगदान पुग्नेछ।
साझा यातायातका अध्यक्ष कनकमणि दीक्षितले चार्जिङ स्टेसनसहित मंगलबारबाट 40वटा साझाका विद्युतीय बस पनि औपचारिक रूपमा सञ्चालनमा आए पनि त्यो अपर्याप्त रहेको बताए।
14 चार्जिङ पोइन्ट रहेको चार्जिङ डिपोमा रूपान्तर गरेका छौँ। यो जुन हाम्रा 11वटा चार्जिङ पोइन्टहरू छन्, हरेकमा दुई दुईवटा नजल हुने हुनाले हामीसित यही भवनभित्र मात्र पनि 24वटा चार्जिङ पोइन्ट छन्। साझा यातायातलाई र तालीको लागि त यति भन्नु, मुलुककै सबैभन्दा ठुलो चार्जिङ डिपो यही हो।
ललितपुर महानगर प्रमुख चेरीबाबु महर्जनले साझा यातायातसँग महानगरपालिकाको धेरै लगानी गरेको भन्दै सटल बसमा थप लगानी गर्ने प्रतिबद्धता जनाए।
कोड एरियामा पनि हामीले चाहिँ सटल बस चलाउनुको निमित्त साझालाई चाहिँ हामीले रकम दिइसकेका छौँ र अस्ति टेन्डर गरेकोमा चाहिँ अनफर्चुनेटली टेन्डर चाहिँ राम्रो परेन, तसर्थ त्यो चाहिँ क्यान्सल भयो र अहिले अर्को टेन्डर चाहिँ छापिसकेको छ। मलाई जहाँसम्म लाग्छ निकट भविष्यमा 14देखि 16 सिटरको सटल बसको चाहिँ व्यवस्थापना हुन गइरहेको छ, जसले गर्दाखेरि हामीले पुलचोक, पाटन दरबार स्क्वायर, महाबौद्ध, लगनखेल यो भित्री कोड एरियामा चाहिँ हामी सटल बस चलाउन गइरहेका छौँ।
साझाले पहिलो पटक ललितपुरको पुलचोकमा नेपालकै सबैभन्दा बढी पावर भएको चार्जिङ स्टेसनको सुरुवात गरेको हो। साझाले अहिले सञ्चालन गरिरहेका 26 सिटे बस स्टेसनमा 45 मिनटमा फुल चार्ज हुने बताएको छ। साझा यातायातले आफ्नै जग्गामा चार्जिङ स्टेसन बनाएको हो। अबको पालो कृषि खबर। सर्लाहीको बागमती र बरहतवाका किसानले लगाएको वर्णशंकर अर्थात् हाइब्रिड मकैमा दाना नलागेको सम्बन्धमा अनुगमन गर्न विज्ञ सहितको टोली पुगेका छन्। सर्लाही सहित तराईका विभिन्न जिल्लाका किसानले लगाएको मकैको घोगामा दाना नलागेको पाइएपछि बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रले राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम रामपुर चितवनका वरिष्ठ वैज्ञानिक डाक्टर भीमनाथ अधिकारीको संयोजकत्वमा 7 सदस्यीय कार्यदल गठन गरेको छ। सो कार्यदलले मंगलबारदेखि अनुसन्धान सुरु गरिसकेको छ। टोलीले बागमती र बरहतवा नगरपालिकाका विभिन्न ठाउँका किसानले लगाएको मकै बालीको स्थलगत अनुगमन गरी अनुसन्धान सुरु गरेको हो। सर्लाहीकै दुई पालिकाका अधिकांश किसानले रोपेको भारतीय बिउ उत्पादक कम्पनी नोजी भिटो सिड्सद्वारा उत्पादित 8352 जातको हाइब्रिड मकैमा दाना नलाग्ने समस्या धेरै देखिएको छ। स्थानीय किसानले विनर समेत भन्ने यो जातको मकैको बिउ गाउँकै सहकारी र विभिन्न एग्रोभेट पसलबाट किनेर रोपेका थिए। विज्ञ सम्मिलित कार्यदललाई प्रभावित क्षेत्रमा निरीक्षण एवं छलफल गर्ने, मकैको जात, क्षेत्रफल, प्रभावित किसानको विवरण, बिउ विक्रेता तथा आयातकर्ताको विवरण सङ्कलन गर्ने, प्राविधिक राय पेश गर्ने, बिउको जातीय शुद्धता पहिचान गर्ने जिम्मेवारी दिएको छ। आम्दानीको प्रमुख स्रोतका रूपमा रहेको मकै बालीमा दाना नै नलागेर थोते घोगा लाग्दा किसान चिन्तित बनेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। गृह मन्त्रालय र मधेस सरकार गृह सञ्चार तथा कानुन मन्त्रालयको आयोजनामा मधेस प्रदेशको जनकपुर उपमहानगरपालिकामा प्रदेश स्तरीय सुरक्षा बैठक सुरु भएको छ। गृहमन्त्री रवि लामिछानेको उपस्थितिमा प्रदेशको सुरक्षा संरचना, शान्ति सुरक्षाको वर्तमान अवस्थामा छलफल गर्न एकदिने प्रदेश स्तरीय सुरक्षा गोष्ठी आयोजना गरिएको हो। इस्लाम धर्मावलम्बीहरूको पर्व ईद उल फित्र ईदको अवसरमा सरकारले भोलि बिहिबारको लागि सार्वजनिक बिदा दिएको छ। 2079 सालको चैत 2 गते राजपत्रमा प्रकाशित सूचना अनुसार भोलि सार्वजनिक बिदा दिने निर्णय गरेको गृह मन्त्रालयले जनाएको छ। ईदको बिदा राजपत्रमै प्रकाशित भए पनि मिति भने हरेक वर्ष इस्लाम धर्मगुरुहरूले ईद मनाउने मिति तय गरेपछि मात्रै यकिन हुनेछ। झापाको दमकस्थित लाइफलाइन अस्पताल नजिक मंगलबार राति आगलागी हुँदा 2 करोड भन्दा बढीको क्षति भएको छ। अस्पताल नजिक रहेको प्रेमबहादुर धिमालको घरबाट सल्केको आगो अन्य 3 घरमा फैलँदा उक्त क्षति भएको हो। लामखुट्टे भगाउन बालिएको अन्डा राख्ने क्यारेटबाट आगो सल्किएको बताएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले 2047 पछिका भ्रष्टाचार काण्ड छानबिन अघि कानुन संशोधन गर्ने प्रस्ताव गरेका छन्। उनले 5 वर्षपछि भ्रष्टाचारको अनुसन्धानै नहुने कानुन रहेको भन्दै त्यसमा संशोधन गरेर सबै भ्रष्टाचारका काण्ड छानबिन गर्ने प्रस्ताव गरेका हुन्। महामन्त्री थापाले आफूले यसअघिदेखि नै यो विषय उठाउँदै आएको पनि बताएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अनुमति नलिई सञ्चालनमा रहेका विदेशी शिक्षण संस्थाको सम्बन्धका कलेजमा विद्यार्थी भर्ना नगर्न आग्रह गरेको छ। मन्त्रालयले सूचना जारी गरी ए लेभल, इन्टरनेसनल ब्याकलरेट्स, CSB र सो सरहका कार्यक्रम सञ्चालन गर्न अनुमति लिएका 49 संस्थाको सूची सार्वजनिक गर्दै ती बाहेकका संस्थामा विद्यार्थी भर्ना नगर्न आग्रह गरेको हो। नेपाल धितोपत्र बोर्ड अध्यक्षका प्रतिस्पर्धीहरूले बिहिबार आफ्नो कार्ययोजना प्रस्तुत गर्ने भएका छन्। अध्यक्ष छनौट समितिले बिहिबार कार्ययोजना प्रस्तुत गर्न सर्टलिस्टमा परेका ती 5 जनालाई बोलाएको हो। कृष्णबहादुर कार्की, चिरञ्जीवी चापागाई, नवराज अधिकारी, मुक्ति श्रेष्ठ र सन्तोष नारायण श्रेष्ठ मध्ये एकजना अध्यक्षमा नियुक्त हुनेछन्। अमेरिकाको औपचारिक भ्रमणमा रहेका दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कका महासचिव गोलाम सरवारले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँग राष्ट्रसङ्घीय मुख्यालय न्युयोर्कमा शिष्टाचार भेट गरेका छन्। भेटमा महासचिव गुटेरेसले विश्व जनसङ्ख्याको ठूलो हिस्सा ओगटेको सार्क क्षेत्रसँग संयुक्त राष्ट्रसङ्घले सहकार्य गर्न चाहेको बताएका छन्।
खास खास खबर।
अबको पालो एभिन्युज एट मौसम। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। दिउँसो देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागको थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस मापन गरिएको छ। आज सूर्योदय 5 बजेर 44 मिनेटमा भयो भने सूर्यास्त 6 बजेर 25 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।